BNP Media for unlimited entertainment and news.
मनोरञ्जन मार्फत सामाजिक, सांस्कृतिक तथा आर्थिक रूपान्तरको अभियान योगार्जन गर्नको लागि यो चलचित्रलाई गाउँ गाउँमा पुर्याउने उद्देश्य पनि रहेको छ। तपाईँले चलचित्र हेरिसक्नु भएको छ। दाइजो प्रथालाई लिएर चलचित्र बनाइएको थियो र चलचित्रको बारेमा मैथिली भाषा र नेपाली भाषाको साथमा इङ्ग्लिस सबटाइटल पनि अहिले यो सिनेमामा आएको छ। यसै गरी सायद नेपालमा पहिलो पटक राजा रानी मैथिली भर्सनमा यो घुम्ती सिनेमा चल्दैछ।
मोबाइल सिनेमा हुँदैछ, घुम्ती सिनेमा। यो एक हिसाबले चाहिँ हेर्ने भने एकदम धेरै राम्रो हो। जुन हिसाबमा चाहिँ गाउँ गाउँमा जाँदैछ, जहाँ चाहिँ सिनेमा घर छैन त्यहाँको मान्छेहरूले फिल्म हेर्न पाउँदै हुनुहुन्छ। अनि यो एकदम राम्रो सुरुवात हो। भोरको टिमले यो काम गर्दै हुनुहुन्छ, एकदम धेरै खुसी छु। अनि राजा रानी फिल्म स्पेसली उहाँहरूले चुज गरेर यसरी लाँदै हुनुहुन्छ। सो फिल्म चाहिँ पहिलोचोटि होला जस्तो लाग्छ है यसरी। तर मलाई सम्झनामा आएदेखि चाहिँ मैले फर्स्ट फिल्म हेरेको नि त्यसरी नै हो। त्यो एउटा लुगा धुने साबुनको प्रचार गर्न आउनुभएको थियो अनि दुई थोपा आँसु फिल्म चाहिँ चलाउनु भएको थियो राति स्कुलको चौरमा, अनि गाडीको भित्तामा चाहिँ पर्दा, सेतो पर्दा लाएर। अनि मेरो फर्स्ट फिल्म हो मैले हेरेको त्यसरी नै हो गाउँमा होइन। सो यसरी चाहिँ अब यो अलिकति प्रोफेसनली, अलिकति के अरे अलिक धेरै कि स्ट्यान्डर्ड हिसाबले लाँदै छौँ हामी यो राजा रानी फिल्म। सो एकदम धेरै खुसी छु, धेरै धेरै धन्यवाद।
नाजी, तपाईँ यो फिल्म गाउँ गाउँमा जाँदैछ होइन, अनि गाउँ गाउँमा जाँदैछ र यो टिमले नै लिएर जाँदै हुनुहुन्छ भनेपछि तपाईँ जानुहुन्छ या जानुहुन्न?
हजुर हजुर, म केही ठाउँमा चाहिँ जान्छु।
सिलेक्टेड ठाउँमा जानुहुन्छ।
सिलेक्टेड भन्दाखेरि पनि अब मेरो मुभी रिलिज हुँदैछ तिमीसँग, अब त्यसको नि प्रमोसनको कामहरू छ होइन। सो पाएक पर्ने ठाउँहरूमा चाहिँ जान्छु। बाहिर स्पेसिफिक भनेर फेरि म चाहिँ ए यो ठाउँमा जान्छु, यो ठाउँमा जान्न भनेर छुट्टाएको चाहिँ छैन। सकेसम्म चाहिँ सबैतिर भ्याउँ, नत्र भने चाहिँ फेरि यता पनि टाइम दिनु पऱ्यो होइन।
Thank you.
धन्यवाद।
राजा रानी हलमा त पुस 21 गते नै आइसकेको थियो होइन। त्यसपछि सबैले हेर्नुभयो के छ कस्तो छ सबैलाई थाहै छ। र अहिले यो घुम्ती सिनेमा मेबी मैले पनि थाहा पाएसम्म लाग्छ पहिलो होला मेरो जानकारीमा आएसम्म। र हामीहरूले पनि पहिला पहिला नेपालगञ्ज बस्दाखेरि त्यो मेलाहरूमा त्रिपाल भन्छ नि, त्रिपालहरू मुनि हामी यस्तै गरी फिल्महरू टिकट काटेर 10 रुपियाँ 20 रुपियाँमा हेर्थ्यौँ। र त्यस्तै राजारानी पनि गाउँ गाउँमा जान्छ। तर यो जानुको अर्थ चाहिँ एउटा सन्देश बोकेको छ, दाइजो सम्बन्धी छ केही मात्रामा भए पनि। र त्यो कुरामा म एकदमै खुसी छु। र सम्बन्धित ठाउँमा जसले हेर्नुपर्ने हो, जसले बुझ्नुपर्ने हो, उहाँहरूले हेरेर केही कुरा मात्रै पनि लिन सक्नुभयो भने यो मेरो लागि सफलता हुनेछ। अरू कुरा त अब घुम्ती सिनेमामा हेर्ने दर्शकहरूले भनिहाल्नु होला, हामी हलमा हेर्नेले त प्रतिक्रिया दिइसकेका छौँ। र यहाँहरूको सहयोग निरन्तर जारी छ, निरन्तर जारी छ राजारानीको लागि। अब अरू के भन्नु, मेरो पनि यति नै छ। र आजदेखि मेरो हुर्रे पनि लागिरहेछ, त्यसमा पनि हेरेर कमेन्ट गरिदिनु होला, सहयोग गरिदिनुहुन्छ भन्ने म आशा राख्दछु। धन्यवाद।
घुम्ती सिनेमा किन भनेपछि हामी देशव्यापी जागरण यात्रामा सिनेमा रिलिजभन्दा अगाडि निस्किँदा नाजीजी हुनुहुन्छ, अब केकीजी बाहिर जाने कारणले उपस्थित हुन सक्नु भएन र उहाँ पनि आउनुहुन्थ्यो, सङ्गीताजी बाहिर हुनुहुन्छ इलामतिर, त्यसले गर्दा आउनु सक्नु भएन। त्यो बेला एउटा छलफल के भएको थियो भने म पनि सिक्दै, म भर्खर पाइला पनि सिनेमा क्षेत्रमा टेकेको होइन, बल्ल के अरे त्यो एउटा औँला मात्रै राख्न खोजेको छु, त्यसले गर्दा मलाई के पनि आउँदैन, सिक्दैछु। त्यो बेला एउटा बहस के भएको थियो भने जनकपुरमा सर्लाहीको गाउँमा फिल्मको प्रमोसन किन गर्ने त भन्ने क्वेसन पनि उठेको थियो टिमबाटै, जहाँ हलै छैन त्यहाँ किन लगिराख्नु भएको छ भनेर मलाई फिल्म टिमबाटै ठुलो भनौँ एक हिसाबले सकारात्मक हिसाबले क्वेसन उठाएको थियो। अनि त्यसपछि एउटा म पनि क्यालकुलेसन गर्दै एउटा क्वेसन सोधेको, नेपाली फिल्म कहाँ कहाँको लागि बनाउनुहुन्छ, कहाँ कहाँ चलाउनुहुन्छ तपाईँहरू भनेर सोद्धा नेपाली फिल्मको मेजर मार्केट भनेको काठमाडौँ, पोखरा र चितवन हो रे भन्ने बुझियो सबैतिरबाट जेनरल, अरू अलिअलि यताउता पनि चल्छ तर धेरै जसो चल्ने भनेको काठमाडौँ, चितवन र पोखरा। भनेपछि यो तिनवटा ठाउँको जनसङ्ख्या कति छ भन्दा हदै भए जनगणना हेर्ने हो भने 75 लाखभन्दा बढी छैन।
नेपालको जनसङ्ख्या 3 करोड प्लस छ भनेपछि हामीले नेपाली सिनेमामा मेहनत गरेको 75 लाखको लागि मात्रै हो त, बाँकी 2 करोड 25 लाख जनतालाई हामी किन ल्याउन सकेनौँ हाम्रो सिनेमा उद्योगमा? र हाम्रो सिनेमामा उहाँहरूलाई किन सहभागिता गराउन सकेनौँ र उहाँहरूको लागि हामी फिल्म किन बनाउन सकेनौँ अथवा बनाएर पनि त्यहाँ किन पुर्याउन सकेनौँ भन्ने ठुलो क्वेसन मार्क छ। आज हामी नेपाली सिनेमामा पैसा उठाउन, नेपाली सिनेमाभित्र उद्योगभित्रको जुन समस्याहरू छ मभन्दा बढी यहाँहरूलाई थाहा छ कि यहाँहरू दिनका दिनको कामै त्यही हो, जाने हेर्ने रिभ्यू गर्ने त्यो छ। तर मैले बुझेको त्यो समस्या बाहेक पनि हामी विदेशमा मार्केट खोजिरहेछौँ नेपाली सिनेमाको। अस्ट्रेलिया लान्छ, कोही कहाँ लान्छ, त्यो 100 200 गरेर त आउने जाने खर्च पनि आउँदैन, तर त्यहाँ लानको कोसिस गरिरहेछौँ। आफ्नो देशभित्रको 2 करोड 25 लाख अडियन्सलाई हामी सोच्दै सोचेको छैनौँ। भनेपछि यो घुम्ती सिनेमाको एउटा प्रमुख उद्देश्य के हो भने नेपाली सिनेमा जगत, नेपाली सिनेमा उद्योगलाई व्यापीकरण गर्ने, व्यावसायिकतामा लाने हो। जुन समुदाय, जुन वर्ग, जुन क्षेत्रमा नेपाली सिनेमा हेरिँदैन, जहाँ चाहिँ पुगेको छैन, त्यहाँ नेपाली सिनेमा पुर्याउने, बजार एक्सपान्सन गर्ने हो।
दाँत मात्र देखेछ।
प्रमुख उद्देश्य एउटा त्यो हो। त्यो जरुरी छ। हामी 3 करोडले हाम्रो फिल्म हेर्ने बनाइदियौँ भने मलाई लाग्छ हाम्रो ठुलो मार्केट नेपालमै हुनसक्छ, एउटा त्यो हो। अब दोस्रो कुरा गर्दाखेरि आफ्नो भाषामा हेऱ्यो भने बल्ल हेर्दो रहेछ मान्छेले। किनभने सिनेमा हामी, किनभने पहिलो प्रेस मिटमा पनि यहाँ भनेको थियौँ फिल्म निस्किँदा, सिनेमा किन हेर्न जान्छ भने चाहिँ आफ्नो भेष, आफ्नो भाषा, आफ्नो दुःख, आफ्नो सुख, आफ्नो स्टोरी जब हामी पर्दामा हेर्छौँ अनि त्यहाँ रिलेट गर्छौँ, रिफ्लेक्ट गर्छौँ, अनि हेर्न मन लाग्छ जनतालाई। त्यसले गर्दाखेरि पनि यो मैथिली भाषामा लगाउन खोजेको कारण त्यो हो। अर्को छोटो कुरा गर्छु अब म, यो दहेज र महिला हिंसा विरुद्ध बोकेको स्टोरी हो, म्यासेज हो। त्यसले गर्दा पनि आम जनसमुदायमा सचेतना जगाओस् भन्ने मुख्य यो उद्देश्यहरू छ। अब सुरु कसरी हुन्छ भने चाहिँ भोलि हामी सप्तरीको तिरहुत गाविस गाउँपालिका लोहजारा भन्ने दह छ, यहाँ सप्तरीतिरको कोही हुनुहुन्छ भने धेरै फेमस दह छ, त्यो गाउँपालिकाबाट सुरु गर्दैछौँ। र प्रदेश नम्बर 2 को मुख्य माननीय मन्त्री, सामाजिक विकास मन्त्रालयको मन्त्रीज्यू चिफ गेस्ट हुँदै हुनुहुन्छ भोलि। त्यहाँको हजुरको सचिवज्यू, मन्त्रालयको सचिवज्यू डाक्टर किरण रूपाखेती, जो यहाँ राष्ट्रिय योजना आयोगमा कार्यक्रम निर्देशक रूपमा हुनुहुन्थ्यो, त्योभन्दा पहिला महिला मन्त्रालयको सहसचिव हुनुहुन्थ्यो, उहाँ पनि विशिष्ट अतिथिको रूपमा जाँदै हुनुहुन्छ। त्यो हिसाबले हामी सुरु गर्दैछौँ। र पर्सादेखि मोरङसम्म अहिले फर्स्ट फेजको टार्गेट पर्सादेखि मोरङसम्मको हरेक जिल्लामा हामीले एउटा जिल्लामा जेनरली 5 देखि 7वटा साइट हामी चुन्छौँ, जहाँ चाहिँ यत्रै ठुलो स्क्रिन, त्योमा अघि भएको 8x10 को फ्लेक्सको यो स्क्रिन र 4000 लुमिन्सको एलसिडी प्रोजेक्टर फुल एचडी हुन्छ। अघि नाजीजीले भन्नुभएको जस्तो एकदम प्रोफेसनल, त्यहाँ पनि मान्छेले हल जस्तै हेर्न पाऊँ, यो गएर फेरि के झुर हेर्न आयो भने नहोस्। 4000 लुमिनेन्सको चाहिँ एचडी प्रोजेक्टर र दुईटा ठुलो साउन्ड बक्स सहितको र टेन्ट सानो, हामी अलिक किन सजिलो पनि बनाउनु पर्यो, धेरै कम्प्लेक्स बनाएर भएन। त्यो गरेर एउटा सोमा 400 मान्छे हामी टार्गेट गरिरहेछौँ। एउटा सोमा 300 देखि 400 अडियन्स राखेर अनि चलाउने। एउटा जिल्लामा 6वटा साइटमा हुन्छ जेनरली हामी, अनि एउटा साइटमा हामी 5 देखि 7 दिनसम्म चलाउने प्लान गर्दैछौँ इभिनिङमा। त्यो हिसाबले मैले यहाँ यसो नम्बर पनि हाल्ने कोसिस गरेको थिएँ क्यालकुलेट गर्दा। कहिलेकाहीँ लाग्ला कि यो जस्ट यो फिलोसफीको कुरा मात्रै गर्दैछ कि भनेर क्यालकुलेट पनि गरेको थिएँ, खर्च पनि लाग्छ। यहाँ 10वटा जिल्लामा हामी 60 स्थानमा गर्छौँ, 300 सो गर्ने प्लान छ र यो मार्फत हामी 1,20,000 अडियन्समा यो राजा रानी मैथिली लाने हाम्रो प्रयास हुँदैछ। र यो फ्रीमा लगिरहेको छैनौँ हामी, किनभने यत्रो खर्च लाग्छ। भनेपछि 50 रुपियाँ, नाजीजीले 25,000 माग्नु भएको थियो सिनेमामा, म त्यसको ठ्याक्कै डबल तर जिरो हटाएर 50 रुपियाँ मागिरहेको छौँ यो सिनेमाबाट। घुम्ती सिनेमाको टिकट चाहिँ 50 रुपियाँ हुन्छ, त्यो हिसाबले लगिरहेछौँ। र भन्नु होला आम जनताले किन पैसा तिर्छ भन्दाखेरि, हजुर पैसा हो, फ्रीमा होइन
25,000 मागिरहेको
हो त फिल्ममा
दहेज दहेज कहाँ बिर्सिने आफ्नै
डर लाग्यो।
न्युज बन्छ भनेर डराएर
हेडलाइन।
तर 25,000 चाहिन्छ भन्नुभएको थियो।
राज्यले भन्नु न त नाचिदिनु।
ओके, अब राजकुमारले 50 रुपियाँ माग्छ। र त एउटा कुरा के भने हामीले त्यो पैसा, मैले पहिला पनि हामीले सार्वजनिक गरेका थियौँ, राजा रानीको टोटल प्रफिट हामी समाज सेवामै दिन्छौँ। जसको यहाँहरूले पनि हेर्नु भएको छ, 2 लाख रुपियाँ त पैसा आएको छैन, 2 लाख रुपियाँ हामी समाजसेवा गरिसकेका छौँ। वीरगन्जको उद्योग ग्यास पीडितलाई 50,000 ह्यान्डओभर गरेका छौँ। सप्तरीको 9वटा डोम फ्यामिली, सर्लाहीको 3वटा मुसर फ्यामिलीमा चिसोको बेला हामी सबै थोकिदिएका छौँ। 4वटा प्रिमियरमा जनकपुर आउनुभएको शम्भु बैठा धोबी ठुलो स्टोरीहरू लेख्नु भएको थियो, न्युजमा पनि आएको थियो। उहाँको 4वटा छोरीलाई क्लास 1 अहिले जतिमा पढिराख्नु भएको छ त्यहाँदेखि ब्याचलरसम्म पढाउने सम्पूर्ण खर्च यही फिल्मको प्रफिटबाट हामी गर्ने त्यति गरिसकेका छौँ। त्यो बाहेक पनि जति पैसा आउँछ हामी सोसाइटीमै कन्ट्रिब्युट गर्छौँ। त्यो हिसाबले खास अगाडि बढाइरहेको। त्यसले जनताले पनि किन पैसा तिर्छ भन्दा एउटा मनोरञ्जन घरमा सिनेमा हेर्न पाउँछ, अर्को यो पैसा ब्याक टु उहाँहरूकै सोसाइटीमा जान्छ, त्यसले गर्दा पनि जनता आउँछ भन्ने हिसाबले हामी एक लेभलको टेस्टिङ गरेका छौँ गाउँ गाउँमा गएर कुरा गरेर। सो समग्रमा छोटोमा भन्दा नेपाली सिनेमा जगतलाई अझै व्यापक बनाउन र समाज परिवर्तनमा थोरै भए पनि योगदान गर्ने हिसाबले घुम्ती सिनेमा हामी अगाडि बढाउँदैछौँ। एकदम धेरै धेरै धन्यवाद आइदिनु भयो।
राजकुमार सरलाई एउटा प्रश्न, तपाईँहरूले 1,20,000लाई फिल्म देखाउने टार्गेट गर्नुभएको छ होइन?
हजुर हजुर,
1,20,000ले मुभी हेरेपछि सम्भव 60 लाख आउँछ भनेपछि यो पैसा समाजसेवामा खर्च गर्ने सोच गर्नुभएको छ या अर्को फिल्म बनाउने के छ, यसको बारेमा भन्नुहोस्।
60 लाख आउँछ जोडिसकेका छ। हस्, धन्यवाद। यो हामी सबैले हेर्छौँ, 3वटा अभि सुरु गरेको 3वटा अभियान चलाउनमा सहयोग गरेको छ। एउटा बाल विवाह एवं दाइजो उन्मूलन राष्ट्रिय अभियान नेपाल, जुन 75वटै जिल्लामा हामी 12 वर्षदेखि सञ्चालन गरिरहेका छौँ, त्यसको अभियानमा खर्च हुन्छ। दोस्रो, अति विपन्न परिवारको भनौँ बालिकाहरू, छोरीहरूको पढाइमा सहयोग गर्छौँ। र तेस्रो, हामी मिथिलाको संस्कृति सम्पदा संरक्षणमा खर्च गर्छौँ। यो हिसाबले गर्दैछौँ। सो फिल्म बनाउने यो पैसाले गर्दैनौँ हामी, समाजसेवामा टोटल।
भनेपछि 60 लाख नै समाजसेवामा खर्च गर्नु।
यो 60 लाख मात्रै होइन, प्रफिट, मैले प्रफिटको कुरा गर्दैछु। काठमाडौँको रिलिज, 10वटामा जिल्लामा भएको रिलिज, यो घुम्ती सिनेमा। र यहाँलाई अर्को पनि निवेदन गरौँ, यही बेला मैले भन्ने इच्छा थिएन, भनिराख्दा भनिहालौँ, हामी यो सिनेमा इन्डियामा रिलिज गर्न गइरहेछौँ। हजुरको पटनामा चिफ मिनिस्टरसित कुरा हुँदैछ। पटनामा एउटा विशेष आयोजना हुन गइरहेछ छिटै, जहाँ चिफ मिनिस्टर, उहाँको टिम र एमपीहरू डिफ्रेन्ट जिल्लाको, मिडियाको साथी र फिल्म लाइनको, मिथिला फिल्मको लाइनको मान्छेहरू भेला गरेर 150 मान्छे भेला गरेर विशेष सो पटनामा गर्न गइरहेछौँ। र त्यहाँ चाहिँ जस्तो प्रकाश झा राजनीति बनाउने उहाँको डाइरेक्टर, उहाँको हलमा सो हुँदैछ। त्यसपछि इन्डियामा पनि रिलिज गर्छौँ, झन्डै 35वटा हलमा इन्डियामा रिलिज हुन्छ यो फिल्म मैथिली भर्सन। त्यसपछि हामी कतार, मलेसिया, दुबईतिर पनि कुराहरू भइरहेछ, हलवालाहरूसित कुरो भयो, एजेन्सीसित कुरा हुँदैछ, त्यता सो गर्दैछौँ। अब अरू कन्ट्रीमा त एक एक दुई दुई सो होला। सो यो समग्र गरिसकेपछि जति पैसा प्रफिट आउँछ टोटल पैसा हामी टोटल समाजसेवामा, इभन म खटिराखेको, म एक महिना लिभ विदाउट पे आफ्नो संस्थाबाट गएको थिएँ, जहाँ जागिर गरिरहेको छु, बिना बेतलबी बिदामा खटेको थियो म यात्रामा जाँदा, त्यो पैसा पनि मैले लिइरहेको छैन। सो हाम्रो खटाइ पनि फ्रीमा हो। भनेपछि इन्भेस्टमेन्ट जति लागेको छ त्यो बाहेकको पैसा टोटल समाजसेवामा जान्छ।